मौद्रिक नीति स्वभावले राष्ट्र ब्याङ्कको उसको जुरिस्डिक्सनभित्रको विषय हो। गभर्नर साहबले चाहिँ मैले सोधेको थिएँ कहिले गर्नुहुन्छ भने म राम्रो तयारीमा छौँ, हामी राम्रो मौद्रिक नीति ल्याउने तयारीमा छौँ, त्यसले गर्दाखेरि छिटै छिटै आउँछ भन्ने उहाँले भन्नुभएको छ। त्यस कारणले छिटै आउँछ भन्ने विश्वासमा छु म चाहिँ। हस्तक्षेपमा त मेरो विश्वासै छैन। राष्ट्र ब्याङ्क स्वायत्त संस्था हो र उसले चाहिँ आफ्नो चाहिँ भनौँ क्षेत्राधिकार प्रयोग गर्ने कुरामा उसले हस्तक्षेप हुनु हुँदैन भन्ने नै मेरो मान्यता हो। सहकारीको एउटा कमन प्रिन्सिपल जुन छ स्वनियमन भनेर हामीले त्यो मान्यौँ। तर सहकारीमा यति सिरियस समस्याहरू देखा परे पछिल्ला दिनहरूमा, त्यो एकै ओभरनाइट देखा परेको त होइन, त्यो प्रवृत्ति झाँगिँदै गएर भ्रष्ट भएको नै हो। त्यस कारणले हाम्रो अर्थतन्त्रको अर्को महत्त्वपूर्ण पिलर सहकारी कि यो समस्यामा छ। अब यो समस्यामा छ भनेर चाहिँ के सहकारी चाहिँदैन भन्ने ठाउँमा त पुग्ने होइन होला हामी। सहकारी त चाहिन्छ चाहिन्छ। सहकारीलाई चाहिँ हामीले कुनै पनि मानेमा कमजोर हुन दिन सक्दैनौँ। अब गर्नु के पर्यो त भन्दा सहकारी क्षेत्रले बेहोरिरहेका, फेस गरिरहेका समस्याहरूभित्र पसेर समाधान खोज्नु पर्यो। कसरी चाहिँ के भनेदेखि भनौँ न विशेष गरी बचत तथा ऋण सहकारीमा बढ्ता समस्या देखिया छ। त्यहाँ चाहिँ त्यो निक्षेपकर्ताहरूको चाहिँ लाई कसरी त्यो संरक्षण गर्ने।
हार्दिक शुभकामना भन्नु पर्यो।
हस्, धन्यवाद छ, धन्यवाद छ।
दोस्रो भेट यहाँ हुन रहेछ अनि फेरि।
बेला चाहिँ
अब आज त मुखले नै शुभकामना रहेछ।
विज्ञापनहरू छ नि, विज्ञापन इकोनोमी बलियो भयो भने त्यो पैसा स्वतः मिडियामा आउने, मिडियामा पैसा आयो भने कति
मन्त्रीलाई चिन्नुहुन्छ नि त?
चिन्दिनँ कि क्या हो? हेत्तेरी।
20-25 हजारको इकोनोमी राम्रो भयो भने त तपाईँको 5 लाख 10 लाख।
मौद्रिक नीति स्वभावले राष्ट्र ब्याङ्कको उसको जुरिस्डिक्सनभित्रको विषय हो। गभर्नर साहबले चाहिँ मैले सोधेको थिएँ कहिले गर्नुहुन्छ भने म राम्रो तयारीमा छौँ, हामी राम्रो मौद्रिक नीति ल्याउने तयारीमा छौँ, त्यसले गर्दाखेरि छिटै छिटै आउँछ भन्ने उहाँले भन्नुभएको छ। त्यस कारणले छिटै आउँछ भन्ने विश्वासमा छु म चाहिँ। हस्तक्षेपमा त मेरो विश्वासै छैन। राष्ट्र ब्याङ्क स्वायत्त संस्था हो र उसले चाहिँ आफ्नो चाहिँ भनौँ क्षेत्राधिकार प्रयोग गर्ने कुरामा उसले हस्तक्षेप हुनु हुँदैन भन्ने नै मेरो मान्यता हो। सहकारीको एउटा कमन प्रिन्सिपल जुन छ स्वनियमन भनेर हामीले त्यो मान्यौँ। तर सहकारीमा यति सिरियस समस्याहरू देखा परे पछिल्ला दिनहरूमा, त्यो एकै ओभरनाइट देखा परेको त होइन, त्यो प्रवृत्ति झाँगिँदै गएर भ्रष्ट भएको नै हो। त्यस कारणले हाम्रो अर्थतन्त्रको अर्को महत्त्वपूर्ण पिलर सहकारी कि यो समस्यामा छ। अब यो समस्यामा छ भनेर चाहिँ के सहकारी चाहिँदैन भन्ने ठाउँमा त पुग्ने होइन होला हामी। सहकारी त चाहिन्छ चाहिन्छ। सहकारीलाई चाहिँ हामीले कुनै पनि मानेमा कमजोर हुन दिन सक्दैनौँ। अब गर्नु के पर्यो त भन्दा सहकारी क्षेत्रले बेहोरिरहेका, फेस गरिरहेका समस्याहरूभित्र पसेर समाधान खोज्नु पर्यो। कसरी चाहिँ के भनेदेखि भनौँ न विशेष गरी बचत तथा ऋण सहकारीमा बढ्ता समस्या देखिया छ। त्यहाँ चाहिँ त्यो निक्षेपकर्ताहरूको चाहिँ लाई कसरी त्यो संरक्षण गर्ने अथवा चाहिँ अरू उत्पादक सहकारीहरू छन् भनेदेखि तिनीहरूको भूमिकालाई कसरी इफेक्टिभ बनाउने, त्यसलाई कसरी पारदर्शी बनाउने, कसरी त्यसको भनौँ न अभिलेखलाई चाहिँ साइन्टिफिक बनाउने, यस्ता चिजहरूमा ध्यान दिनुपर्ने, त्यहाँभित्र प्रवेश गरेर समाधान गर्नुपर्नेछ। एक एक गरेर समस्याको समाधानमा प्रवेश गर्नुपर्छ। समस्यालाई सूत्रीकरण गर्नुपऱ्यो, त्यसलाई प्रायोरिटाइज गर्नुपऱ्यो, अनि एउटा एउटा समस्याको समाधान खोज्नु पऱ्यो। जस्तो अहिले उदाहरणको लागि यो चाहिँ भुक्तानी भएन भन्ने चाहिँ हो नि, यो निर्माण सम्पन्न भएको चाहिँ कामको पनि भुक्तानी भएन भनेर, त्यसको त दुईवटा चिज रहेछ। एउटा मनोवैज्ञानिक रूपमा पनि सरकारले आफूले लगाएको कामको पनि भुक्तानी दिन सकेन भनेपछि त ठुलो मनोवैज्ञानिक त्रास पैदा हुने रहेछ।
सरकारको सामर्थ्य अब त्यो भुक्तानी दिन नसक्ने ठाउँ पुग्यो भने चाहिँ भोलि अरू के हुने होला भन्ने खालको त्रास हुने रहेछ। एक एक समस्यामा प्रवेश गरेर समाधान खोज्दै अनि एउटा समस्या त्यसको समाधान, अर्को समस्या त्यसको समाधान गरेर सरकार अब समाधान उन्मुख भयो। सरकार समस्या सिर्जना गर्ने भएन, समस्या किस्त किस्तमा समाधान गर्दै अगाडि बढ्नेतर्फ अग्रसर भयो भनेर हामी सन्देश दिनुपर्छ भन्ने ढङ्गले सोचिरहेका छौँ र त्यस हिसाबले नै प्रयासहरू भइरहेका छन्। यो राजनीतिक स्थिरता, सापेक्षित रूपमा राजनीतिक स्थिरता कायम गर्दै यो आर्थिक एजेन्डाहरूमा केन्द्रित भएर जाने र किस्त किस्तमा समस्या समाधान गर्दै जाने यो दृष्टिकोणका साथै जानुपर्छ होला भन्ने मलाई लाग्छ।
विज्ञापनहरू छ नि,
मन्त्रीलाई चिन्नुहुन्छ नि त?
चिन्दिनँ कि क्या हो? हेत्तेरी।
20-25 हजार पुग्यो। इकोनोमी राम्रो हो भने त तपाईँको 5 लाख 10 लाख। इकोनोमी बलियो भयो भने त्यो पैसा स्वतः मिडियामा आउने, मिडियामा पैसा आयो भने कति
हार्दिक शुभकामना भन्नु पर्यो।
हस्, धन्यवाद धन्यवाद सर।
दोस्रो भेट यहाँ हुन रहेछ अनि फेरि।
बेला चाहिँ
अब आज त मुखले नै शुभकामना रहेछ।
विज्ञापनहरू छ नि, इकोनोमी बलियो भयो भने त्यो पैसा स्वतः मिडियामा आउने, मिडियामा पैसा आयो भने कति
मन्त्रीलाई चिन्नुहुन्छ नि त?
चिन्दिनँ कि क्या हो? हेत्तेरी।
20-25 हजार पुग्यो। इकोनोमी राम्रो हो भने त तपाईँको 5 लाख 10 लाख।
मौद्रिक नीति स्वभावले राष्ट्र ब्याङ्कको उसको जुरिस्डिक्सनभित्रको विषय हो। गभर्नर साहबले चाहिँ मैले सोधेको थिएँ कहिले गर्नुहुन्छ, म राम्रो तयारीमा छौँ, हामी राम्रो मौद्रिक नीति ल्याउने तयारीमा छौँ, त्यसले गर्दाखेरि छिट्टै छिट्टै आउँछ भनेर उहाँले भन्नुभएको छ। त्यस कारणले छिट्टै आउँछ भन्ने विश्वासमा छु म चाहिँ। हस्तक्षेपमा त मेरो विश्वासै छैन। स्वायत्त राष्ट्र ब्याङ्क स्वायत्त संस्था हो र उसले चाहिँ आफ्नो चाहिँ भनौँ क्षेत्राधिकार प्रयोग गर्ने कुरामा उसले हस्तक्षेप हुनु हुँदैन भन्ने नै मेरो मान्यता हो। सहकारीको एउटा कमन प्रिन्सिपल जुन छ स्वनियमन भनेर हामीले त्यो मान्यौँ। तर सहकारीमा यति सिरियस समस्याहरू देखा परे पछिल्ला दिनहरूमा, त्यो एकै ओभरनाइट देखा परेको त होइन, त्यो प्रवृत्ति झाँगिँदै गएर भ्रष्ट भएको नै हो। त्यस कारणले हाम्रो अर्थतन्त्रको अर्को महत्त्वपूर्ण पिलर सहकारी कि यो समस्यामा छ। अब यो समस्यामा छ भनेर चाहिँ के सहकारी चाहिँदैन भन्ने ठाउँमा त पुग्ने होइन होला हामी। सहकारी त चाहिन्छ चाहिन्छ। सहकारीलाई चाहिँ हामीले कुनै पनि मानेमा कमजोर हुन दिन सक्दैनौँ। अब गर्नु के पऱ्यो त भन्दा सहकारी क्षेत्रले बेहोरिरहेका, फेस गरिरहेका समस्याहरूभित्र पसेर समाधान खोज्नु पर्यो। कसरी चाहिँ के भनेदेखि भनौँ न विशेष गरी बचत तथा ऋण सहकारीमा बढ्ता समस्या देखिया छ। त्यहाँ चाहिँ त्यो निक्षेपकर्ताहरूको चाहिँ लाई कसरी त्यो संरक्षण गर्ने अथवा चाहिँ अरू उत्पादक सहकारीहरू छन् भनेदेखि तिनीहरूको भूमिकालाई कसरी इफेक्टिभ बनाउने, त्यसलाई कसरी पारदर्शी बनाउने, कसरी त्यसको भनौँ न अभिलेखलाई चाहिँ साइन्टिफिक बनाउने, यस्ता चिजहरूमा ध्यान दिनुपर्ने, त्यहाँभित्र प्रवेश गरेर समाधान गर्नुपर्नेछ। एक एक गरेर समस्याको समाधानमा प्रवेश गर्नुपर्छ। समस्यालाई सूत्रीकरण गर्नुपऱ्यो, त्यसलाई प्रायोरिटाइज गर्नुपऱ्यो अनि एउटा एउटा समस्याको समाधान खोज्नु पऱ्यो। जस्तो अहिले उदाहरणको लागि यो चाहिँ भुक्तानी भएन भन्ने चाहिँ हो नि, यो निर्माण सम्पन्न भएको चाहिँ कामको पनि भुक्तानी भएन भनेर, त्यसको त दुईवटा चिज रहेछ। एउटा मनोवैज्ञानिक रूपमा पनि सरकारले आफूले लगाएको कामको पनि भुक्तानी दिन सकेन भनेपछि त ठुलो मनोवैज्ञानिक त्रास पैदा हुने रहेछ। सरकारको सामर्थ्य अब त्यो भुक्तानी दिन नसक्ने ठाउँ पुग्यो भने चाहिँ भोलि अरू के हुने होला भन्ने खालको त्रास हुने रहेछ। एक एक समस्यामा प्रवेश गरेर समाधान खोज्दै अनि एउटा समस्या त्यसको समाधान, अर्को समस्या त्यसको समाधान गरेर सरकार अब समाधान उन्मुख भयो। सरकार समस्या सिर्जना गर्ने भएन, समस्या किस्त किस्तमा समाधान गर्दै अगाडि बढ्नेतर्फ अग्रसर भयो भनेर हामी सन्देश दिनुपर्छ भन्ने ढङ्गले सोचिरहेका छौँ र त्यस हिसाबले नै प्रयासहरू भइरहेका छन्। यो राजनीतिक स्थिरता, सापेक्षित रूपमा राजनीतिक स्थिरता कायम गर्दै यो आर्थिक एजेन्डाहरूमा केन्द्रित भएर जाने र किस्त किस्तमा समस्या समाधान गर्दै जाने यो दृष्टिकोणका साथै जानुपर्छ होला भन्ने मलाई लाग्छ।
विज्ञापनहरू छ नि, विज्ञापन
मन्त्रीलाई चिन्नुहुन्छ नि त?
चिन्दिनँ कि क्या हो? हत्तरी।
20-25 हजार पुग्यो। इकोनोमी राम्रो हो भने त तपाईँको 5 लाख 10 लाख इकोनोमी बलियो भए पनि त्यो पैसा स्वतः मिडियामा आउने, मिडियामा पैसा आयो भने कति।